दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, यो सानो टहरोमा एकजना आमा लामो समयदेखि बसिरहनु भएको छ। यो ओखलढुङ्गा सदरमुकाम यतापट्टि रहेको छ, अलिकति नजिकै रहेको छ। त्यसैको बितलब र ओखरबोट गाउँको सिमानामा रहेको यो ठाउँमा, ठ्याक्कै यो ठाउँमा चाहिँ उहाँ आमा चाहिँ यसरी बसिरहनु भएको छ। सानो टहरो छ, सानो टहरोमा यसरी टहरो हालेर बसिरहनु भएको छ। यहाँ हामी स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। आमा बोल्नुहुन्न, अघिदेखि हामीले यहाँ बोलाउन खोज्दा पनि सोद्धाखेरि टाउको मात्रै हल्लाइरहनु भएको अवस्था छ। उहाँको अवस्था के हो अनि उहाँले के खाएर यसरी जीविका धानिरहनु भएको छ? यतापट्टि हेर्दाखेरि यहाँनिर थोरै आगो फुके जस्तो देखिन्छ। अब यतापट्टि दाउराहरू पनि हामीले देखिरहेका छौँ, पानीका बोतलहरू देखिरहेका छौँ, ड्यु पेप्सीहरूको बोतलहरू हामीले देखिरहेका छौँ। अरू खानेकुरा केही पनि देखिँदैन यहाँनिर, केही भाँडाकुँडा पकाउने भाँडाकुँडा पनि देखिँदैन, सायद भित्र हुनसक्छ। तर यहाँ आमा यो सानो एउटा झिगटी वरपर राखेर यस्तो दाउराहरू राखेर यहाँ यो भित्र बस्नुभएको अवस्था छ। यहाँ हाम्रो दिदीहरू अहिले कुराकानी गर्नेछौँ। दिदीहरू यता आउनुहोस् त, थोरै कुराकानी गरौँ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। उहाँको अवस्था के हो, खास कति समयदेखि यहाँ बसिरहनु भएको छ, यस विषयमा हामी अलिकति डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम बताइदिनु त।
नमस्कार सर, म मिलन तामाङ हो।
हजुर हजुर
घर मेरो यही सिद्धिचरण 11 बितलमै पर्छ।
हजुर
उहाँलाई चाहिँ अब हामीले पहिला चिन्दाखेरि चाहिँ उहाँको अलि मानसिक सन्तुलन ठिक थिएन, अनि त्यस्तो भएर चाहिँ हिँड्नु भएको थियो। अनि यहाँ चाहिँ पहिला यहाँ मासतिर हाम्रो बाहुन पुरेतको घर छ, अनि त्यहाँ बस्नुहुन्थ्यो उहाँ दिदी।
हजुर।
अनि त्यहीँ नै सकेको काम गर्नुहुन्थ्यो, अनि उहाँहरूले खानापिना दिनुहुन्थ्यो। अनि पछि उहाँ एक्कासी बिमारी हुनुभएछ।
कति सालको कुरा हो त्यो चाहिँ?
यो 8-10 वर्ष अगाडिको कुरा हो।
हजुर
अनि उहाँ बिमारी हुनुभएपछि अनि त्यो हाम्रो बाहुन बाजेको घरबाट चाहिँ ल अब निकै साह्रै बिमारी हुन्छ क्या हो भन्ने सोध्नुभएछ क्या हो।
हजुर
अनि उहाँको घर चाहिँ उहाँ रामपुर अरे। अनि उहाँ अब उहाँको लुगा कपडाहरू पोका पतेर पारेर रामपुर पुऱ्याउनु भयो त्यहाँ हाम्रो बाहुन बाजेको घरबाट।
हजुर।
अनि पछि उहाँ रामपुर पुऱ्याए पनि उहाँ धेरै दिन बस्नु भएन रामपुरमा चाहिँ, 2-4 दिनमा फेरि फर्केर आउनुभएछ।
हजुर।
अनि फर्केर आउनु भएपछि फेरि यो हाम्रो तामाङ आमैको, तामाङने आमैको घरमा बस्नुभयो होइन। अनि त्यहाँ पनि अनि उहाँले सकेको काम गर्नुहुन्थ्यो। अनि त्यहीँ अब गुजारा चलिरहेको थियो। अनि फेरि बिमारी हुनुभयो। अनि बिमारी हुनुभएपछि अब त्यो घरकोले अब बस भन्नुभयो कि ननिस्किएर जा भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँ एकदम यस्तैमा यो अव्यवस्थित हुनुभयो।
कति सालदेखि यसरी बसिरहनु भएको छ यहाँनिर यो ठाउँमा?
उहाँको मानसिक सन्तुलन बिग्रेको त धेरै वर्ष भयो, 20, 22, 25 वर्ष भयो।
हजुर।
तर यहाँ बाहुन बाजेको घरमा बसेको थाहा पाएको चाहिँ मैले त्यस्तै अहिले 18 त होइन,
यता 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 यो यसरी टहरो यो झिगटीहरू यो वरपर राखेर बस्नुभएको चाहिँ कति भयो?
यो चाहिँ त्यस्तै बेसीमा 10 वर्ष भयो होला होइन अझै?
10 वर्ष, 10 वर्ष, 10 वर्ष।
10, 12।
अहिलेसम्म अब उहाँको अवस्था यो जाडो पुसमाको जाडो यहीँनिर यहीँ बस्नुहुन्छ है।
हजुर, यी नै हो, यी नै गुजारा गर्नुहुन्छ। अनि पोहोर साल हामीले प्रहरी बिटमा पनि खबर गऱ्यौँ।
अनि यतापट्टि यत्रो ठुलो पहिरो छ, यो मुनिपट्टि ठ्याक्कै पहिरोको मुखमा छ होइन।
त्यही त, हजुर हजुर, गाह्रो भयो।
अनि अब लगिदियो भने त असार साउनमा लगिदियो भने होइन, हिउँदोमा अब चिसो, हजुर रहँदैन हो नि।
म भन्छु यसपालि यो रहँदैन, हेर्नु यो पहिरोको अब अवस्था यस्तो छ, अनि अब रहँदैन।
हजुर।
अनि उहाँलाई हामीले पोहोर एक वर्ष अगाडि प्रहरी बिटमा पनि खबर गरेर अनि यस्तो किला घोचाको चाहिँ व्यवस्था गरेर पुरानो जस्ताहरू ल्याएर उडाइदिएको थियौँ। अनि उहाँको बिचरा दिमागले काम गर्दैन। अनि उहाँले
उहाँको दाजुभाइ माइतीहरूमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ यहाँ हाम्रो बिका गाउँमा हुनुहुन्छ।
ए यहाँ हुनुहुन्छ। ए हजुर हजुर।
अनि त्यो गोठ चाहिँ आगो लाउनु भएछ उहाँले नै, त्यो भत्काएर हामीले बनाइदिएको थियो होइन, सबै स्थानीय मिलेर।
ए आफैले? ए अँ। कति वर्षको कुरा हो?
यो त 3-4 वर्ष भयो।
यो उहाँको लागि जस्तो उपचार केही भएन उहाँको यो?
खै उपचारमा त लगेको थाहा छैन।
हजुर, उपचार चाहिँ पाउनु भएको छैन है?
उहाँको दाजु भाउजू पर्ने यो हाम्रै मिलन चोक मासतिर हुनुहुन्छ, यही 11 नम्बरमै।
ए अनि जस्तो खाना खानेहरू अथवा होइन, अब कसरी जीविका धान्नुहुन्छ त? यतापट्टि अघि पनि मैले भने यतापट्टि ऊ छ, त्यो आगो फुकिरहेको अवस्था छ होइन, उतापट्टि थोरै केही ऊ ड्यु पेप्सीको बोतलहरू चाहिँ देख्छु म होइन, त्योभन्दा भाँडाकुँडा पनि देखिँदैन यहाँनिर, अनि केही पनि देखिँदैन उहाँ।
हजुर
अब यहाँ सामलहरू भनौँ न, चामलदेखि लिएर अरू पिठो दालहरू केही पनि यहाँ देखिएको अवस्था चाहिँ देखिँदैन यहाँनिर यसो हेर्दाखेरि।
हजुर हजुर सर, खै कहाँबाट चामलहरू चाहिँ अब उपलब्ध गर्नुहुन्छ क्या हो?
हजुर।
भाँडो सासानो छ अरे, यहाँ भित्रै थन्क्याउनु भएको होला।
ए भित्रै छ अरे यहाँ। हजुर हजुर, यतै।
अनि खै कहाँबाट एकचोटि चाहिँ यो राहत दिएको थियो अरे चामल होइन, अनि त्यहाँ हाम्रो बाहुनी बोजूकोमा राख्नुहुन्थ्यो अरे।
हजुर हजुर।
अनि खटाएर एक एक गिलास गर्दै छाक अर्कलेर ल्याउनुहुन्थ्यो अरे।
अनि पकाएर खानुहुन्थ्यो अरे भनेको चाहिँ मैले सुनेको।
ए पहिलाको कुरा।
पहिला यो एक वर्ष अगाडिको कुरा।
हजुर हजुर।
अनि चामल चाहिँ त्यहाँ राख्नुहुन्थ्यो अरे, यहाँ अब हराउँछ भनेर होला।
राख्दैन थियो क्या
ए अँ त्यही त।
अनि त्यहाँ राखेर अनि छाक अड्कलेर अनि ल्याउँदै पकाउँदै खानुहुन्थ्यो अरे। अनि दाउराहरू त यही जङ्गलबाट झिक्रा खोज्नुहुन्छ।
अँ दाउरा चाहिँ उँधोबाट ल्याएको देखियो।
अब अन्नहरूको चाहिँ उहाँको अब नागरिकता नबनेको कारणले अहिले छैन।
नागरिकता पनि बनाएको छैन है? ए
अनि भत्ताको व्यवस्था पनि छैन।
उहाँको ठेट घर चाहिँ रामपुर हो? घर चाहिँ रामपुर हो।
उहाँको श्रीमानको घर चाहिँ रामपुर रे।
घर के कारणले बिग्रिएर हो कि अथवा के भएर हो उहाँको यो यस्तो अवस्था आएको है?
यो चाहिँ पहिल्यै
अब पहिला उहाँ राम्रै हुनुहुन्थ्यो रहेछ।
के थाहा छ तपाईँलाई?
अनि त्यो रामपुरको मान्छेले बिहा गर्नुभएको रहेछ। अनि पछि उहाँको चाहिँ यो दिमाग बिग्रेपछि छोडेको हो क्या हो विचारमा।
ए अब त्यो ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन होइन?
यकिन चाहिँ छैन, तर सुन्नमा आएको चाहिँ त्यो हो।
यकिन छैन। त्यही त। ए नागरिकता त्यसो भने बनेकै छैन अहिलेसम्म।
छैन। उहाँको दाइ
उहाँको श्रीमान पनि बितिसक्नुभयो भन्ने कुरा।
त्यो नेता हुनुहुन्थ्यो उहाँको श्रीमान होइन, गतिलै खानदानको हुनुहुन्थ्यो।
ए अँ ए अँ
अनि उहाँ बित्नुभयो अहिले।
ए उहाँको छोराहरू छोरीहरू छैन है?
अनि उहाँ छैन एकदम।
ए नागरिकता अनि किन नबनेको रहेछ त्यस बेला?
नागरिकता अब पहिला चाहिन्छ भन्ने कुरो पनि थाहा भएन। अनि अहिले चाहिँदाखेरि खै अब सुन्नमा आएको उहाँको भाउजूले चाहिँ अरू हाम्रो वडा अध्यक्षहरूले भन्दाखेरि चाहिँ लु तपाईँ शनाखतमा बस्नुहोस्, उहाँको नागरिकता बनाइदिउँ भन्नुभएको रे।
ए अँ
अनि उहाँको भाउजूले नमानेको भन्ने कुरा सुन्नमा आएको छ गाउँमा चाहिँ। अनि उहाँको दाई अहिले अपाङ्ग हुनुहुन्छ, उहाँको दाई
यहाँ बाउनी बजैलाई
ए उहाँको दाइ अपाङ्गता भएर यहीँ घरमै हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ त्यहाँ,
ए
अपाङ्ग हुनुहुन्छ।
दुईजना अब एक आएन रुममा
तर उहाँ फेरि यस्तो पनि सुन्नमा आएको थिएँ, जस्तै बुवा आसाङ बुवा एउटा आमा दुईवटा भनेको सुन्थ्यौ नि हाम्रो फुन्ने र यो फुपू।
होइन। फुन्ने चाहिँ बडा बाउ हो, बडा बाउको छोरा, यसको बाउ माइला।
हजुर।
भनेपछि त्यो हाम्रो फुन्ने काका चाहिँ उहाँको हकवाला दाजु मात्रै रहेछ, एउटै आमा बाबुको चाहिँ होइन रहेछ,
हकवाला चाहिँ हो। फुन्ने भन्ने चाहिँ
ए
काका बडा बाबुको छोराछोरी रहेछ।
बडा बाउको छोरा हकवाला चाहिँ।
हजुर, जे भए पनि हकवाला चाहिँ उहाँहरू हो।
ए त्यही त।
अनि
माइती चाहिँ उही नै भनौँ न, अब कोही छैन उसको माइती, उसको दाजुभाइ थिएन, दिदी थियो उता दुधे पानीमा बिहे गरेको, त्यो जुना भन्ने, त्यो मरेकी छ, खोइ थाहा पनि छैन त्यो पनि।
हजुर हजुर, जे होस् उहाँ हकवाला।
अनि कसैले अहिलेसम्म यहाँनिर आउनु भएको छ कि छैन कसैले यस्तो अवस्था छ भनेर अहिलेसम्म?
यहाँ त आउनुहुन्छ नि, अब अस्ति वडा अध्यक्ष आउनुभयो, अनि यहाँको हालत देखेर लु म सिराक एउटा दिन्छु, को जाने लिन भन्नुभयो, अनि एउटा सिराक उपलब्ध गर्नुभयो। अनि यो छिटफुट राहत बाँड्ने बेलामा चाहिँ
अब जस्तो अब त्यो पनि एउटा भयो एउटा होइन। अर्को कुरा के हो भने स्वास्थ्य, मानसिक स्वास्थ्यको लागि अब उपचारको लागि चाहिँ अब विभिन्न क्याम्पहरू आइरहेको थिए होइन, त्यस्तो अवस्थामा अरू उपचारको लागि त्यस्तो पहल हुन सकेको छै छैन अहिले?
पहल त अब खै उहाँहरूको जुन हकवालाबाट चाहिँ भएको देखिएन,
हकवालाबाट
होइन भनेको अरू स्थानीय सरकारकै हिसाबले भनौँ अथवा परिवारको हिसाबले भनौँ होइन, एज अ उहाँको उपचारमा केही त्यस्तो तपाईँहरूलाई अहिलेसम्म थाहा छ बा?
अब हामीले भन्यो एउटा कुरा, यहाँ बाहुनी बजैलाई खबर पठाएको छ वार्ड कार्यालयबाट माथिबाट, नागरिक बनाउनु पर्छ, त्यसको ल्याएर आउनु, नागरिक बनाउने उहाँ रामपुरमै लगेर जानुपर्छ, त्यसको सही गरेर ल्याउनु पर्छ भनेर भनेको अरे। भरे अब यो जानु नमान्ने, फेरि उता साथीहरू नमान्ने, त्यत्तिकै बसेको यो।
अलिक कभर गर्न पनि नसक्ने स्थिति छ क्या
नभए त कहाँ
हजुर।
सर। अब
हानिहाल्छ ठुङ्गाले।
ए हो हो, त्यो समस्याले गर्दाखेरि जस्तो हो ह्यान्डल गर्न अलिक गाह्रो भयो है।
उहाँको आफ्नो त्यो मानसिक सन्तुलन ठिक छैन, अनि ह्यान्डल गर्नु अलिक गाह्रो छ क्या हामीलाई पनि।
एक्लै दुक्लै हिँड्नु हुँदैन अब।
उहाँलाई लिएर जाउँला अरे कहाँनिर पुगेर फौजदारी गरेर अब होइन उम्केर जान्छ होला।
हो हो हो, त्यही त। यहाँनिर सबै पक्षको सहयोगमा यता आउनुहोस् त, यहाँनिर यसो हेर्दै उ गरौँ उहाँको।
हामी यहाँ खेती लगाएर आएको छ, मेरो खेती किन खाइछ
छ्यामा, उहाँको नजिकको सबभन्दा नजिकको चाहिँ को हुनुहुन्छ?
त्यही फुन्ने हो क्या, फुन्ने काका हो, अपाङ्ग हुनुहुन्छ नि हो उहाँ चाहिँ, उहाँको बडा बाउ।
ए हजुर। ए ए आमा के गर्दै हुनुहुन्छ? ए अब ऊ त्यहाँ बसिरहनु भएको छ यसरी है, त्यसरी बसिरहनु भएको अवस्था छ।
हजुर,
आमा के बोल्नुहुन्छ?
आज कति हँसिलो मुख हुनुहुन्छ उहाँ।
हो बोल्न सक्ने, हाँसिरहनु भएको छ, बोल्न सक्ने अवस्था छैन।
मसँग बोल्नुहुन्थ्यो बाटोमा भेट्दाखेरि, म बोलिरहन्छु।
ए बोल्नुहुन्थ्यो है? ए अँ
कुनै बेला चाहिँ उहाँलाई अब के त्यो बिमारले च्याप्छ क्या हो, अलि अनुहारै कस्तो।
आज पनि अलि ऊ आज राम्रो छ?
आज राम्रो छ, आज राम्रो हो, अरू बेला हेरी।
ए अँ अब त्यति धेरै बोल्न चाहिँ हामीसँग बोलिरहनु भएको छैन उहाँ है?
पहिला पनि उति दोहोरो चाहिँ बोल्नुहुन्न, एकहोरो बोल्नुहुन्छ,
हजुर हजुर। ए पहिला पहिला पनि।
दोहोरो गफ चाहिँ मार्नुहुन्न, अनि त्यो सोधेको कुराहरूको चाहिँ एन्सर दिनुहुन्छ।
हजुर हजुर हजुर। ए त्यही त।
जे होस् व्यवस्थित खानाको लागि फर्सी त्यहाँ व्यवस्थित गर्नुभएको छ, चामलहरू होला, अब बिचरा अब खानुपर्छ मैले भन्ने त उहाँलाई ज्ञान छ, तर अब यहाँ हेर्नु न।
हजुर। ज्ञान छ, त्यही त हो बिचरा। अब उपचार पनि पाउनु भएको अवस्था चाहिँ हामीले देखिएन होइन यहाँनिर। अब उहाँको अब यसरी अब यो ढुङ्गाहरू यसरी राखेको छ होइन बिचरा।
हजुर हजुर, अब उपचार चाहिँ अब
अब उँधोपट्टि यहाँ हेर्ने हो भने यतापट्टि पहिरो रहेको छ, यत्रो ठुलो पहिरो रहेको छ।
उहाँले नै हो। हजुर,
यो पहिरोमा अब असार साउनमा त बगायो भने त राम्रो। यो पहिरोको डिलेमा उहाँको सधैँभरि यही लोकेसनमा बस्नु भएको छ उहाँ, यही लोकेसनमा है।
बग्छ नि सर यो। हो हो, यही
ढुङ्गा राखेको
यसमा बगायो भने त यो त झन् गाह्रो अवस्था छ यहाँनिर।
यो ढुङ्गा राखेको तरिका चाहिँ उसले यो भल छेकेर
ए भल सेक्नु हो, ए भल सेक्यो हो, ए हजुर
उहाँले हो यो ढुङ्गा यस्तो भण्डारण गरेको उहाँले नै हो। बुद्धि त्यत्रो छ।
भल सेक्नु
हजुर
हजुर, अब खै अब स्थानीय सरकारले अब यहाँ ध्यान आकर्षण गरेर उहाँको उपचार लगायत खानपानको वासस्थानको व्यवस्था गरिदिनु भए हुन्थ्यो होइन।
लागि उसले
अब हामी व्यक्तिले त के पो गर्न सकिन्छ र, एक छाक खानु दिएर नहुने।
हो त्यही त हो।
अब जे होस् स्थानीय सरकारको चाहिँ यहाँ ध्यान जानु पर्यो, म चाहिँ त्यो भन्छु।
हाम्रो के काम छ, अब हामी एक पाडा दिन्छौँ, दुई पाडा दिन्छौँ, अब त्यसले
उहाँले खानाको लागि चाहिँ चामलहरू चाहिँ कहाँबाट जो गर्नु हुँदो रहेछ त त्यसो हुँदा?
अनि उहाँले खै त्यो थाहा छैन हामीलाई त।
थाहा छैन है। तपाईँहरूको माग्न आउनु चाहिँ आउनु न।
हो यति चाहिँ
ए
आउनुहुन्न, आउनुहुन्न,
आउँछ।
उहाँ दिदीहरूकोमा आउनु हुँदो रहेछ पर।
यसो नुन मिल्नेकोमा आउनुहुन्छ होला।
ए अँ ठिक ठिक ठिक।
कोही कोही बेला यहाँ गाउँमा राहत बाँड्ने बेलामा चाहिँ हामीले नाम दिन्छौँ।
ए राहत बाँड्ने बेलामा चाहिँ नामहरू दिनुहुन्छ।
बेलामा चाहिँ त्यो चामलहरू नुन दाल बाँड्ने बेलामा चाहिँ नाम दिएर अनि उहाँलाई अब राहत चाहिँ उपलब्ध गराइदिन्छौँ।
ए हो,
तर यहाँ हराउँछ भनेर होला पोहोर साल चाहिँ त्यहाँ राख्नु भएको थियो चामल माथि राख्नु भएको थियो।
ए त्यहाँ राख्नु भएको थियो। ए
अनि छाक अड्कलेर एक गिलास एक गिलास ल्याउँदै पकाउँदै खाँदै गर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यही त। अब यतापट्टि यहाँनिर यी यसरी अब बोतलहरू राख्नु भएको छ होइन।
हजुर, त्यो चाहिँ अचार हो कि के पनि छ सर त्यहाँ?
अब ए अचार हो त?
हजुर, त्यो पल्लोमा त अचार हो जस्तै छ।
ए अचारहरू जस्तो के देखियो होइन, केही यो पहेँलो पहेँलो छ देखिन्छ होइन, साँधेको जस्तो देखिन्छ।
हजुर, साँधेको अचार जस्तो छ। अब मुख्य कुरो स्थानीय सरकारको यहाँ ध्यान आकर्षण हुनु पर्यो, उहाँले उपचार पनि पाउनु पर्यो र उहाँको हकवाला को को हुनुहुन्छ नागरिकताको व्यवस्था हुनु पर्यो होइन सर?
नागरिकता अहिलेसम्म बनाएको छैन। कति वर्ष हुनुभयो उहाँ?
छैन छैन। अब हेर्दा त अब 60 त क्रस भएको होला भन्छु म चाहिँ।
त्यही त 60 क्रस हुनुभयो। अब त्यही त राज्यको सेवा सुविधा लिने कुराहरू पनि छ भोलिको दिनमा होइन। उहाँको अब अवस्था यस्तो छ, उहाँ आज केही बोल्नु भएको छैन।
हजुर हजुर, अब
हिजो अस्ति चाहिँ बोल्नुहुन्थ्यो है।
त्यो बाटोमा यसो बोलाउँदाखेरि हजुर चाहिँ भन्नुहुन्थ्यो, कता हिँड्नुभएको भन्दा यसो उता भन्नुहुन्थ्यो, त्यति हो।
ए हजुर चाहिँ भन्नुहुन्थ्यो। ए अँ ए त्यति चाहिँ भन्नुहुन्थ्यो।
त्यति चाहिँ भन्नुहुन्थ्यो।
ए उहाँ अब चिसो भएको छ कि छैन आमा? छैन है।
छैन, आज फेस उज्यालो छ उहाँको।
ए टाउको हल्लाउँदै हुनुहुन्छ उहाँले। ए अँ अलि अलि उज्यालो छ। ए त्यही त
हजुर, सधैँ अलि यस्तै साँझ बेला फर्किनुहुन्थ्यो, आज चाहिँ अलि बेलैमा आएर बस्नुभएछ।
सुत्नु भएको रहेछ। खाना खानुभयो आमा तपाईँले? खाइसक्नुभयो? केमा पकाउनु भयो? कहिले कतिखेर पकाउनु भयो? बोल्नु भएन उहाँ, बोल्नु भएको छैन होइन, बोल्नुहुन्न मात्रै ऊ सङ्केतको रूपमा।
अब के पो गर्न सकिन्छ त सर अब उहाँलाई हामी?
होइन, अब यही हो। अब सरोकारवाला निकायहरूले ध्यान दिनु पर्यो।
हजुर
सबैभन्दा मुख्य कुरा त अब व्यक्तिले भन्दा पनि अब तपाईँ हामी पनि एउटा जुट्ने कुरा त छँदैछ होइन, सरोकारवाला हो।
हजुर, लागि पर्नु त पर्यो, हामीले पनि सक्दो सहयोग गर्नु
त्यही त। अब उहाँको अब यस्तो दयनीय अवस्था त यो हेरेर बस्ने कुरा पनि त भएन नि त होइन।
हो नि, हो नि।
राज्यको निकायहरू छ होइन। अब
त्यही त मैले अघि पनि भने, हामी व्यक्तिले एक दिन एक छाक दिएर नहुने हो, पुग्दैन।
हो हो त्यही त।
अब उहाँलाई चाहिँ आफ्नो जिन्दगीभरि पुग्ने चाहिँ अब नागरिकता बनाइदिएर एउटा भत्ताको व्यवस्था गरिदिनु पाएदेखि हुन्थ्यो नि त।
हजुर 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 त्यही त। यहाँनिर अब यो अहिले तपाईँले भने जस्तो यता ऊ पनि देखिरहेको छु मैले है, यो
हजुर, फर्सीहरू छ।
यतापट्टि ऊ पनि देखिरहेको छु, यहाँ यो झोलाहरूमा यहाँ मुनिपट्टि फर्सी पनि मैले देखिरहेको छु।
हजुर
अरू चामलहरू छ कि छैन आमा तपाईँकोमा? चामल छ आमा? बोल्नु भएन उहाँले, टाउको हल्लाउँदै हुनुहुन्छ, हल्लाउनु चाहिँ
दिदी, चामल छ अरे? छ अरे, छ भन्नुहुन्छ।
छ भन्नुहुन्छ है, भन्न चाहिँ बिचरा।
अरूभन्दा पनि यो बर्खामा चाहिँ यो यहाँबाट लान्छ भन्ने पिर भयो क्या। अब हामीलाई पनि माया हुन्छ नि त, जे भने मान्छेको जिन्दगी हो।
हो हो नि, त्यही त हो
अब पानी भनेको राति 12 बजे पनि आउन सक्छ होइन।
हो हो त्यही त
अब घनाघोर पानी आएको बेला, मुसलधारे पानी आएको बेला सन्न मान्छे सहित चाहिँ लग्यो भने त गाह्रो भयो नि त।
हो
अब यसको लागि चाहिँ अब बर्सात लाग्नुभन्दा अगाडि स्थानीय सरकारले अब यहाँ हेरेर चाहिँ उहाँको व्यवस्था गरिदिनु पाएदेखि बरु सकेको सहयोग त हामी पनि गर्छौँ होइन।
हो हो
अनि त्यस्तो गरिदिनु पाए चाहिँ एकदम उद्धार हुन्थ्यो।
त्यही त। अब यतापट्टि टहरोमा माथिपट्टि चाहिँ यही सडकको बोर्ड ल्याएर हाल्नु भएको छ होइन, यो त्यही त भर्खरै हाल।
यो पनि भर्खरै रहेछ, अस्तिसम्म त्यो बाटैमा थियो।
अनि यो चिसोमा चाहिँ के गरेर बस्नुभयो त राम्रो राम्रो? यो अलिअलि यता पाल देखियो, यो अलि चुइने खालको पाल देखियो, त्यति बोराहरू अलिअलि देखियो।
त्यही त। हजुर,
अलिकति उसको वंशेरीहरूले माइतीहरूले यसो उनीहरूको सन्तानले अलिकति वास्तव्यस्त गरिदिएन क्या, वास्तव्यस्त गरेर
ओ जे भए पनि हकवालाले चाहिँ लडेर उसको बिहे भएको घर कहाँ हो गएर चाहिँ एउटा नागरिकता बनाइदिनु पाए होइन आसाङ।
गरेको। आखिरी मरिहाल्यो भने त उनीहरूलाई पर्छ होइन, मरिहाल्यो भने त उनीहरूलाई खेप्नुपर्छ, हामीले त पर्दैन।
त्यही त, जे होस् बाँचुन्जेल उहाँले राज्यले दिने सुविधा त पाउनुहुन्थ्यो नि एउटा नागरिकता बनाइदिनु पाएदेखि।
हो नि, नागरिकता सबैभन्दा महत्त्वपूर्ण कुरा भयो होइन।
अँ अनि अब नागरिकता बनाउन हामी गएर त नहुने रहेछ।
अब सबैभन्दा
अब उहाँको हकवाला चाहियो, उहाँको बिहे भएको घर कहाँ हो होइन, त्यहाँ अब त्यो जुन उहाँको हकवालालाई त थाहा छ नि त, त्यहाँ गएर चाहिँ एउटा नागरिकता बनाइदिनु पाए अलि राम्रो व्यवस्था गरेर बस्न सक्नुहुन्थ्यो। यसो खानपानको व्यवस्था हुन्थ्यो, भत्ताको व्यवस्था हुन्थ्यो। अब त्यो चाहिँ अब के गर्नु त, हामीहरू पहल गरेर एकचोटि त्यहाँ उहाँको हकवालाकोमा पो भन्न जाने हो कि सर।
त्यही त, त्यो चाहिँ अवश्य त्यो आवश्यकता देखियो आमाको।
उहाँको हकवाला भन्नाले बडाबाबुको छोरा हुनुहुँदो रहेछ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, शारीरिक अवस्थामा धेरै वर्षदेखि अपाङ्ग हुनुहुन्छ।
जेठाको छोरा त्यो हो, के अरे माइलाको भाइको छोरा यो हो,
हजुर हजुर, जे होस् अरूभन्दा त उहाँ हो नि त हकवाला त।
त्यही त।
नकल्नु यो
अनि
यतापट्टि दाउरा पनि टन्नै थुपार्नु चाहिँ भएर छ है।
हजुर, अब भोलि पर्सि त हावा आउँछ, दाउरा यस्तो मसिनो दाउरा अब यो डाँडामा फुक्दाखेरि अब आगो लागेको पनि एकदम जोखिम हुने भयो होइन सर।
हो हजुर
हामीले हेर्दाखेरि अब मसिनो झिँझो दाउरा अनि अब हावाहुरीको मौसम आउँदैछ, अनि अब यहाँनिर आगो लागेको पनि एकदम जोखिम छ र बर्खा मासमा यहाँ मान्छे लैजाला भन्ने पनि डर छ।
हजुर।
अब यो दुइटै कुराबाट चाहिँ हामीले कसरी जोगाइदिने हो? अब यो कसको कानमा पुऱ्याउनु पर्ने हो यो कुराहरू। लु अब तपाईँ हामी मिलेर पहल
त्यही त,
बम चल्यो भने
गरिदिउँ न।
पहल गर्नु आवश्यक देखियो होइन।
हजुर
ल हुन्छ, यतापट्टि अलिकति सजिलोतिर जाउँ अब, एकचोटि
आगै लगाएर
हुन्छ।
सजिलोतिर गएर अब थोरै कुराकानी गरौँ आज।
अब हावाहुरी र यो पहिरोबाट अब बर्खाबाट चाहिँ उहाँलाई जोगाउनु पर्यो।
र उपचार नागरिकताको कुरा पनि देखियो यहाँनिर होइन।
हजुर हजुर।
त्यही त। दर्शकवृन्द, आज यो तपाईँहरूले देखिहाल्नुभयो, एकजना वृद्ध आमा हुनुहुन्छ। उहाँको सबै कुरा डिटेलमा त अझै पनि स्थानीयहरू पनि कतिपय कुराहरूमा कन्फ्युज हुनुहुन्छ। यो डिटेलमा एउटा कुरा बुझ्न आवश्यक छ। अर्को कुरा के हो भने उहाँको घाँस बाँसको आवश्यकता यहाँ तत्काल रूपमा अहिले देखिएको छ। त्यस पछाडि लगतै यो उहाँको उपचारको खाँचो जरुरी देखिएको छ। त्यससँगै उहाँको नागरिकता बनाउनको लागि आवश्यकता पनि देखिएको छ। कानुनी परामर्श गरेर विभिन्न प्रक्रियाहरू अपनाएर उहाँको नागरिकता चाहिँ बनाउनु पर्ने आवश्यकता अहिले तत्काल रूपमा देखिएको छ। एउटा उहाँ पनि नेपालकै नागरिक हो, त्यो भएको कारणले गर्दाखेरि कस्ता कानुनी हिसाबले उहाँलाई के के अडचन आइपर्छन् ती सबै प्रक्रियाहरू पुऱ्याएर कानुनी हिसाबले सबै प्रक्रियाहरू मिलाएर उहाँको नागरिकता बनाउनु पर्ने अहिलेको तत्काल आवश्यकता हामीले देख्यौँ यहाँनिर। सम्बन्धित निकायहरूले यसतर्फ बेलैमा ध्यान दिनु आवश्यक अहिले हामीले देखेका छौँ।